पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन आज हुँदै 294 स्वर्णका लागि करिब 4000 खेलाडीले प्रतिस्पर्धा गर्ने। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको योग्यताको कानुनी प्रश्नमाथिको बहसमा आज प्रतिवादी पक्षका कानुन व्यवसायीले बहस गर्ने। र द्वन्द्वग्रस्त सिरियाको एलेप्पो सहर पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहेको सरकारी सेनाको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन आज हुँदैछ। पुरुष तथा महिला फुटबलहरू यसअघिबाटै सञ्चालन भइरहे पनि प्रतियोगिताको औपचारिक उद्घाटन भने आज हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरको शहीद रंगशालामा अपराह्न 3 बजे एक कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। उद्घाटन कार्यक्रममा पूर्वाञ्चलका 24 जनजातिले आफ्नो संस्कृति झल्कने झाँकी प्रदर्शन गर्नेछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। 294 स्वर्ण पदकका लागि 3972 खेलाडीले 30 खेलमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई 25,000 तथा स्वर्ण जित्ने खेलाडीलाई व्यक्तिगततर्फ 15 र टिम इभेन्टतर्फ 7,000 रुपैयाँ प्रदान गर्ने विष्टले बताउनुभयो। पूर्वका झापा, मोरङ, सुनसरी, सिराहा, उदयपुर, धनकुटा, सप्तरीमा प्रतियोगिता आयोजना गरिनेछ। झापामा जुडो, जिम्नास्टिक, दमकमा तेक्वान्दो, ब्याडमिन्टन, सप्तरीमा भारोत्तोलन, सिराहामा कुस्ती, धनकुटामा बुद्धिचाल, उदयपुरमा आर्चरी, ललितपुरमा महिला पुरुष स्क्वास, पोखरामा लन टेनिस र काठमाडौँमा फेन्सिङ प्रतियोगिता सञ्चालन हुनेछ। यसअघि सातौं राष्ट्रिय खेलकुदको पुरुष पौडी, शारीरिक सुगठन, ट्रायथलन र म्याराथनका प्रतियोगिता भइसकेका छन्। पहिलो दिन आज 3 खेल हुँदैछन्। फुटबल, क्रिकेट र खोखोका पुरुष तथा महिला स्पर्धाका खेल सञ्चालन हुनेछन्।
सुनसरीको दुहबी रङ्गशालामा महिला फुटबलमा सेमिफाइनलका खेल हुँदैछन्। पहिलो सेमिफाइनलमा अहिले विभागीय टिम पुलिस र मध्यमाञ्चल बीच प्रतिस्पर्धा भइरहेको छ। दोस्रो सेमिफाइनलमा आज बिहान 10 बजे आर्मी र एपीएफले प्रतिस्पर्धा गर्नेछन्। यस्तै सुनसरीको धरान स्थित एन्फा टेक्निकल सेन्टरमा समूह ख अन्तर्गतको पुरुष फुटबलमा विभागीय टिम एपीएफ र मध्यपश्चिमाञ्चल बीच प्रतिस्पर्धा भइरहेको छ। बिहान 10 बजे आर्मी र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै क्रिकेटतर्फको पुरुष र महिला स्पर्धा पनि आजै सुरु हुनेछ। मोरङको बैजनाथपुरमा हुने पुरुष क्रिकेटमा अहिले केही बेरमा एपीएफ र मध्यमाञ्चल तथा दिउँसो 1 बजे पूर्वाञ्चल र पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। सुनसरीको इटहरी स्थित जनता क्याम्पसको खेल मैदानमा हुने महिला क्रिकेटमा एपीएफ र मध्यपश्चिम तथा दिउँसो 1 बजे मध्यमाञ्चल र पश्चिमाञ्चल बीच खेल हुनेछ। सुनसरीको इनोरामा हुने खोखो प्रतियोगितामा पुरुष र महिलातर्फ स्पर्धा हुनेछ। सो स्पर्धामा पुलिस र एपीएफले सहभागिता नजनाएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा जारी सुनवाईमा आजदेखि विपक्षी तर्फबाट कानून व्यवसायीहरूले बहस गर्ने भएका छन्। पहिलो दिन हिजो निवेदकका पक्षबाट बहस सकिएपछि आजदेखि कार्कीका तर्फबाट कानून व्यवसायीहरूले बहस गर्ने भएका हुन्। बिहान 11 बजे सुरु हुने सुनवाईमा कार्कीको अख्तियार प्रमुखमा भएको नियुक्ति गैर संवैधानिक नभएको दलिल कानून व्यवसायीहरूले पेश गर्नेछन्। इजलासले हिजो निवेदक पक्षलाई जस्तै आज कार्की पक्षका कानून व्यवसायीलाई पनि बहसका लागि समय तोक्ने सर्वोच्च स्रोतले जनाएको छ। निश्चित समय तोकिए कार्की पक्षका कानून व्यवसायीको बहस आजै सकिने सम्भावना छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा कार्कीको नियुक्ति सम्बन्धी योग्यता, सेवा सुविधा निलम्बन, म्याद तामेलीमा अवरोध लगायतका रिटमा एकमुष्ट सुनवाई भइरहेको हो। कार्की पक्षबाट करिब एक दर्जन कानून व्यवसायीले बहस गर्न नाम टिपाएका छन्।
सन्त नेता कृष्णप्रसाद भट्टराईको 93औं जन्मजयन्ती आज नेपाली कङ्ग्रेस तथा उसका भातृ सङ्घ संस्थाले आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गर्दैछन्। कङ्ग्रेसका संस्थापक नेता समेत रहेका नेता भट्टराईले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकका महत्त्वपूर्ण परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। भट्टराईको सम्झनामा नेपाली कङ्ग्रेसले आज उहाँको निवास ललितपुरको बाँडे गाउँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दिउँसो 1 बजेपछि हुने कार्यक्रममा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। दुईपटक नेपालको पूर्व प्रधानमन्त्री भएका भट्टराईले कङ्ग्रेसको नेतृत्व समेत सम्हाल्नु भएको थियो।
नेपालको पहिलो सभामुख समेत रहेका भट्टराईको नेतृत्वमा 2047 सालको संविधान लागू भएको थियो। 1981 साल पौष कृष्ण द्वादशीका दिन भारतको बनारसमा जन्मिएका नेता भट्टराईको निधन 2067 फागुन 20 गते काठमाडौँमा भएको थियो। यस्तै कङ्ग्रेसले 75वटै जिल्लाका पार्टी कोषाध्यक्षहरूको सम्मेलन समेत आयोजना गरेको छ। सभापति देउवाले उद्घाटन गर्ने सो सम्मेलन 2 दिनसम्म सञ्चालन हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न कार्यक्रममा सहभागी हुन आज गोर्खा जाँदै हुनुहुन्छ। बिहान 11 बजे गोर्खाको चनौटेमा निर्माणाधीन कालिका लघु जलविद्युतको उद्घाटन गर्ने प्रधानमन्त्री दाहालले सोही स्थानमा आयोजित आम सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै अपराह्न 1 बजे प्रधानमन्त्री दाहालले गोर्खा महोत्सवको उद्घाटन गर्नुहुनेछ। सदरमुकाममा 9 दिनसम्म चल्ने महोत्सवमा सहभागी हुन प्रधानमन्त्री दाहालसँगै ऊर्जा मन्त्री जनार्दन शर्मा, स्थानीय विकास मन्त्री हितराज पाण्डे र भूमि सुधार मन्त्री विक्रम पाण्डे पनि सहभागी हुनुभएको छ। उद्योग वाणिज्य संघको आयोजनामा हुने महोत्सवमा 85वटा स्टल रहने आयोजक उद्योग वाणिज्य संघ गोर्खाले जनाएको छ।
सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन राजधानीमा आज सुरु हुँदैछ। सरकारी वकिलहरूको कार्यक्षेत्र, फौजदारी न्याय प्रशासन र फौजदारी कानुनको नयाँ व्यवस्थाबारे साझा धारणा बनाउन राष्ट्रिय सम्मेलनको आयोजना गरिएको महाधिवक्ता रमन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राजधानीको प्रज्ञा प्रतिष्ठानमा हुने सम्मेलनको अहिले केही बेरमा प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। सम्मेलनमा महाधिवक्ताको कार्यालय अन्तर्गत सरकारी वकिलको कार्यालयबाट 352 जना वकिलहरू सहभागी हुँदैछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाली सेनाले द्वन्द्वग्रस्त सहर एलेप्पोमा बाँकी रहेको भूभाग पनि आफूहरूले पूर्ण नियन्त्रणमा लिएको दावी गरेको छ। सेनाले विज्ञप्ति जारी गर्दै एलेप्पोमा आफूहरूले विजय हासिल गरी सुरक्षा व्यवस्था कायम गरेको र विद्रोहीका लागि यो ठूलो धक्का भएको बताएको छ। राष्ट्रपति बशर अल असदले सन् 2011मा सिरियामा गृहयुद्ध सुरु भए यता ठूलो विजय भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय रेड क्रस कमिटिका अनुसार सो क्षेत्रमा फँसेका हजारौं नागरिकको उद्धार भइसकेको छ। संयुक्त राष्ट्रसंघका अधिकारीका अनुसार गत साता मात्रै पूर्वी एलेप्पोबाट 34,000 सर्वसाधारण र लडाकुहरू बाहिरिसकेका छन्। एलेप्पो सिरियाकै सबैभन्दा ठूलो सहर हो, जसमा झण्डै 23 लाख नागरिकको बसोबास थियो। विद्रोहीले सन् 2012मा एलेप्पोलाई आफ्नो नियन्त्रणमा लिएको थियो।
अब एउटा अन्तर्राष्ट्रिय खेलकुदको प्रसङ्ग। ACC under 19 Asia cup क्रिकेटको उपाधिका लागि आयोजक श्रीलङ्का र डिफेन्डिङ च्याम्पियन इन्डियाबीच आज प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त कोलम्बो स्थित प्रेमादासा स्टुडियोमा नेपाली समयअनुसार अपराह्न 3 बजे सुरु हुनेछ। श्रीलङ्काले बङ्गलादेश र इन्डियाले अफगानिस्तानलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन्। दुवै टोली समूह एबाट फाइनलमा प्रवेश गरेका हुन्। सोही समूहमा रहेको नेपालले भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको थियो। नेपालले मलेसियालाई पराजित गर्दा इन्डिया र श्रीलङ्कासँग हार बिहोरेको थियो। प्रतियोगितामा टेस्ट खेल्ने एसियाका 4 सहित 8 राष्ट्र सहभागी थिए। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन आज हुँदै 294 स्वर्णका लागि करिब 4000 खेलाडीले प्रतिस्पर्धा गर्ने। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको योग्यताको कानुनी प्रश्नमाथिको बहसमा आज प्रतिवादी पक्षका कानुन व्यवसायीले बहस गर्ने। र द्वन्द्वग्रस्त सिरियाको एलेप्पो सहर पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहेको सरकारी सेनाको दावी। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि पार्वता र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।